दर्शकबिन, अहिले मसँग हुनुहुन्छ नेपालको चर्चित कलाकार नितु पुन, जो चाहिँ साङ्गीतिक भ्रमणमा अथवा भनौँ होइन म्युजिकल जर्नीमा चाहिँ युके आउनु भएको छ। तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद हजुरलाई।
हजुर, तपाईँको अहिलेको युकेको कार्यक्रमहरू के कस्तो भइरहेको छ?
एकदमै राम्रो भइरहेछ अहिलेसम्म। 4 महिना भयो आएको, अब 1 महिना मात्रै बाँकी छ, लगभग 5 महिनाको बसाइ हुन्छ मेरो चाहिँ।
हजुर हजुर
अब 1 महिनामा सकियो, तर अहिलेसम्म बस्दा चाहिँ एकदमै रमाइलो भयो, टाइम बितेको पत्तै भएन भनौँ न।
हजुर हजुर हजुर। अब युकेमा चाहिँ एउटा साङ्गीतिक कार्यक्रम त छँदैछ होइन, साथसाथमै अब युकेको विभिन्न ठाउँहरू भ्रमण गर्ने एउटा होइन अवसर जस्तो कस्तो भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ युकेको समग्र बसाइ?
हजुर, एकदमै रमाइलो नौलो होइन, हामीलाई त नयाँ लाग्छ नि त हरेक कुराहरू। यहाँको धेरै विकसित देश होइन, विकसित देशमध्येमा एउटा सबैभन्दा ठुलो विकसित देश भनौँ न होइन।
हजुर, हो,
अनि यहाँ आएर देख्नु पाउँदा चाहिँ एकदम रमाइलो लाग्यो जे होस्।
हजुर। अब साङ्गीतिक मात्रै भएन, अब तपाईँ एउटा साङ्गीतिक एउटा म्युजिकल टुरमा युके आउँदाखेरि अहिले त तपाईँ एउटा यो 8औं सेसन एउटा मगर गट ट्यालेन्टको एउटा जजको रूपमा पनि आज आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, कस्तो फिल गरिराख्नु भएको छ?
हजुर हजुर, एकदम जिम्मेवारी लिएको जस्तो हुँदो रहेछ जे होस्। स्टेजमा गएर पर्फर्म गर्नु भन्दा पनि गाह्रो जस्तो लाग्यो मलाई चाहिँ है। अब जे भए पनि जिम्मेवारी भएको जस्तो फिल हुँदो रहेछ।
हजुर
आज चाहिँ जजको लायक सम्झिनु भयो, त्यसको लागि चाहिँ यहाँ हाम्रो दिपक मैथानी दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु, हाम्रो अध्यक्ष मगर सङ्घ युथको।
हजुर हजुर हजुर। अब नितुजी, जस्तो अब धेरैजना मान्छेहरूको चाहिँ एउटा युके जाने, युकेमा गएर चाहिँ होइन पर्फर्म गर्ने एउटा चाहिँ चाहना हुन्छ धेरै कलाकारहरूको होइन, कलाकार नभएर धेरै मान्छेको पनि एउटा यो ड्रिम सिटी पनि हो होइन।
हजुर हजुर हजुर, हो नि।
अनि कस्तो चाहिँ मतलब तपाईँलाई युके आइसकेपछि यहाँको साङ्गीतिक कार्यक्रमदेखि लिएर यहाँको विभिन्न ठाउँ भ्रमण गर्दाखेरि तपाईँलाई युकेको के कुरा चाहिँ एकदमै मन पर्यो?
मलाई प्रायः त सबै मन पर्यो। अब एक फेरि म यहाँ आएर एक्लो फिल पनि गर्ने त्यो मौकै मिलेन कि, कार्यक्रममा हिँड्ने अनि आफ्नो मान्छेहरू मेरो रिलेटिभ्सहरू टन्नै हुनुहुन्छ, अनि कहिले कता कहिले कता म त रमाइलो पो भइरहेछ, मलाई त सधैँ दसैँ लागिरहेछ।
जस्तै? हजुर हजुर। हुन त अब कलाकारको जिन्दगी एउटा रमाइलै हुन्छ होइन।
हजुर
अनि अब यसपछि भनौँ न युकेमा चाहिँ आएर तपाईँले सबै कुरा राम्रो भन्नुभयो होइन, जस्तै भनिदिनुहोस् न इक्जाम्पल दिएर।
हजुर, जस्तै इक्जाम्पल अब नेपालमा बरु म त्यति घुम्न हिँड्दिनँ थियो होला, यहाँ त घुम्न हिँडेको जे होस् धेरै घुम्छु नि त, धेरै भन्दा त्यस्तो दिनदिनै त होइन, जे होस् विकेन्डमा दाइहरूले घुम्न लानुहुन्छ, अनि आफन्त आफन्त भेट भइन्छ होइन।
हजुर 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 हजुर
नेपालमा त त्यति साह्रो घुम्न जाँदिनँ क्या म त्यति साह्रो, यहाँ चाहिँ बेसी घुम्ने भइरहेछ क्या, किन भन्दा अब त्यत्रो पहिलोचोटि आएको, अनि अब आइन्छ आइँदैन अब होइन के थाहा, अनि आएको बेलामा घुम्नुपर्छ भने घुम्यो, रमाइलो।
हजुर हजुर हजुर। अनि अब तपाईँले यत्रो यो 4 महिनाको बसाइमा होइन युकेमा हुनुहुने नेपाली कम्युनिटीहरूको चाहिँ एउटा विशेषता भनौँ अथवा युकेको नेपाली कम्युनिटी चाहिँ कस्तो पाउनुभयो?
हजुर, एकदमै राम्रो छ यहाँ चाहिँ, जे होस् त्यही कम्युनिटी राम्रो भएर नै त हामी यहाँ आयौँ होइन।
हजुर
उहाँको अब कम्युनिटी बलियो नभइदिएको भए त हामीलाई त्यो अस्तव्यस्त नै हुँदैन थियो होला नि होइन। उहाँको ग्रुपिङ राम्रो भएर नै कलाकार ल्याउँ, कलाकारहरू ल्याएर हुन्छ के अरे कार्यक्रम सफल पारौँ भन्ने उहाँको नै त्यही सोच भएर नै हामी उहाँ बलियो भएर नै, उहाँको ग्रुपिङ बलियो भएर नै हामी यहाँ छौँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर एकदमै। तपाईँको यो वैदेशिक भ्रमण चाहिँ कतिौँ हो यो?
यो दोस्रो, पहिलो चाहिँ मलेसिया थियो, अहिले यो दोस्रो।
हजुर हजुर। अब जस्तो नेपालमा एउटा कलाकार बन्नको लागि होइन धेरै नै धेरैजना सङ्घर्षरत हुनुहुन्छ, उहाँहरूको लागि एउटा तपाईँ चाहिँ एउटा आफ्नो साङ्गीतिक टुरमा यसरी हिँड्दै गर्दा तपाईँले एउटा चाहिँ पाउनुभएको अनुभव होइन, एउटा एक्सपिरियन्सको हिसाबमा जो जो नयाँ नयाँ कलाकारहरू चाहिँ कलाकारितामा अगाडि बढ्नलाई सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब हार्डवर्क गर्नु पर्यो होइन, आफ्नो जति फेलर जति देखे पनि होइन त्यो पछि हट्नु चाहिँ भएन, हो, त्यो चाहिँ लाग्छ क्या मलाई।
हजुर,
हिँड्ने मान्छे लड्छ भने जस्तो अब लड्दा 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 सिक्ने त हो नि, लड्दा लड्दा पर्फेक्ट हुने त हो नि भन्ने चाहिँ म जस्तै अब म पनि अब भोइस अफ नेपालमा ब्याटल राउन्डमा आउट भएको मान्छे, आउट भए पनि मैले त्यस पछाडि कार्यक्रम त्यस पछाडि त मेरो ब्याटल राउन्डपछि त म आउट भएँ नि त, त्यस पछाडि चाहिँ बल्ल मेरो म्युजिकल जर्नी स्टार्ट भयो क्या।
लड्दै उठ्नु पर्यो। हजुर, त्यसपछि मात्रै सुरु भयो।
अरू जितेर स्टार्ट हुन्छ भने मेरो हारेर स्टार्ट भयो क्या त्यस पछाडि चाहिँ।
हो,
त्यही भएर नै हिँड्ने मान्छे लड्छ भने जस्तो नलडुन्जेल सिकिन्न, लड्न पर्छ होइन।
हजुर,
लडियो, त्यहाँपछि सिकियो, अनि त्यति भएर नै म यहाँ छु के। त्यो नभइदिए भए म यहाँ हुन्थिनँ।
हो, भनेपछि एउटा फेलरलाई नै एउटा फाइनल सम्झिनु भएन, एउटा फेलरलाई चाहिँ एउटा इन्सपायरको रूपमा लिनु पर्यो।
हजुर हजुर, लिनु पर्यो। हजुर।
अब तपाईँको एउटा चाहिँ भनौँ न एउटा साङ्गीतिक टुर एउटा युके जस्तो देशमा सम्पन्न भइरहेछ होइन, अब अन्त्यमा चाहिँ यहाँ आयोजकहरू लगायत सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई यहाँ युके बोलाइदिनु हुने बागलुङ समाज युकेलाई चाहिँ एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले नै गर्दाखेरि, उहाँको स्पोन्सरले गर्दाखेरि नै म यहाँ पाइलो टेक्न पाएको होइन।
हजुर,
पहिला त उहाँलाई नै एकदमै धन्यवाद। र अर्को यहाँ टेकिसकेपछि मलाई साथ सहयोग गरिदिनु हुने धेरै संस्थाहरू हुनुहुन्छ होइन, उहाँहरूले गर्दा नै म अहिलेसम्म यहाँ जस रमाइलो भन्नुको मतलबै त्यही त हो नि होइन। उहाँ साथ सपोर्ट छ र त म यहाँ हाँसी खुसी बसेको छु होइन।
हजुर,
त्यही भएर उहाँ सबैलाई साथ सपोर्ट गरिदिनु हुने सबैलाई धन्यवाद।
हजुर, thank you, thank you so much.
हस्, thank you.
दर्शकबिन, अहिले मसँग हुनुहुन्छ नेपालको एकदमै चर्चित तथा लोकप्रिय कलाकार अर्जुन कौशल, जसले चाहिँ एकदमै मिठो मिठो मेलोडियस गीतहरू चाहिँ नेपाली एउटा साङ्गीतिक क्षेत्रमा प्रस्तुत गरिसक्नु भएको छ। आफ्नो सिर्जनालाई चाहिँ उहाँले सम्पूर्ण विश्वमा रहनुभएको सम्पूर्ण नेपालीमा चाहिँ उहाँले पुर्याइसक्नु भएको छ। उहाँ हुनुहुन्छ अर्जुन कौशल। अर्जुनजी, यहाँलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद र तपाईँको टिमलाई पनि धन्यवाद। यो अहिलेको यो चिसो मौसममा युकेमा तपाईँसँग भेट हुँदा एकदमै खुसी छु र कुराकानी गर्न पाउँदा एकदम आफूलाई एकदम गर्व महसुस गरिरहेको छु।
हजुर, अब कार्यक्रमको सुरुवातमा चाहिँ तपाईँको एउटा आफ्नै एउटा गीतबाटै सुरु गरौँ न है।
हजुर, यो सबैले सुनेको गीत हो या नि माया हो, हो या नि माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन। तपाईँले पनि सँगै गाउँ है। हो या नि माया हो, हो या नि माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन, कसले बनाए होला नि मन, सम्झी पागल हुन्छु झन्। अरे या नि माया हो, हो या नि माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन।
वाउ, कति मिठो छ है, कति दामी।
हजुर हजुर,
अब यति मिठो गीतहरू हुँदाहुँदै पनि कता कता चाहिँ होइन तपाईँले चाहिँ एउटा छायामा परेको छु कि जस्तो तपाईँलाई लाग्दैन?
लागेर के गर्ने, अब हुँदैछ। तपाईँहरूले अब यो युकेमा आएर मलाई भनौँ न सबैमा चिनाउने एउटा माध्यम पाएको छु। अब चाहिँ राम्रोसँग सबैले चिन्नुहुन्छ भन्ने आशा छ होइन। अब अरू त के आशा गर्नु, आफूले गरेको कर्मलाई बिस्तारै बिस्तारै सबैले चिन्नुहुन्छ होला भन्ने लाग्छ।
हजुर, पक्कै पनि। अहिले तपाईँ अब युकेको एउटा साङ्गीतिक टुरमा हुनुहुन्छ, युकेको दर्शकको माया चाहिँ कस्तो पाइराख्नु भएको छ?
हजुर, एकदमै राम्रो छ, राम्रो पाइरहेको छु। र यो युके भित्राउनु मेरो आदरणीय दाजु धनप केसी दाई, जो बागलुङ समाजको अथवा भनौँ गलकोट समाजको उपाध्यक्ष हुनुहुन्छ र गोर्खा क्याफे स्कटल्यान्डमा छ, उहाँले इन्भाइट दिनुभयो र म युके छिर्न पाएँ।
हजुर हजुर
उहाँलाई तपाईँकै कार्यक्रमदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु धनप दाईलाई र हिरा केसी दाईलाई पनि सम्झन चाहन्छु यसै मार्फत होइन। उहाँले ल भाइलाई केही गर्नुपर्छ है भनिसकेपछि यो सफलता पाएको भनौँ न युके छिर्ने।
हजुर
र युकेमा आएर मैले सबैको माया पाएको छु। आज मगर सङ्घको गट ट्यालेन्टमा पनि भेट्न पाएको छु होइन।
हजुर
हिजो एउटा हाम्रो सृजनशील समाज भन्ने अल्ट्रासर्टमा रहेछ, त्यहाँ पनि प्रोग्राम दिन पाएँ होइन।
हजुर।
त्यहाँको संस्थापक शेरबहादुर सुनारज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, लगायत उहाँको टिमलाई ल विभिन्न सबैलाई म धन्यवाद दिन चाहन्छु। म बिजी महसुस गरिरहेको छु।
हजुर हजुर, एकदमै व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर,
अब फेरि तपाईँको सङ्गीतमा रहेको अर्को चर्चित गीत सुनौँ न है।
छोटो छोटो म सुनाइदिउँ है, मगर गीत पनि छ है।
हजुर।
छेरेमा छेरेमा सानी नसोल्टिनी ङै डङ्खुमा दलुङालङ है, यो छ है। अब यहाँ गाउन पाएँ भने गाउँछु, त्यसै गरी छोटो छोटो म गाउँछु। आइगयो बसन्त ऋतु मैना रमझम, आइगयो बसन्त ऋतु मैना रमझम, ओ रूपकी रानी तु दिलमा चमाचम, ओ झुमा नाचो छमाछम छमाछम, नाच छमाछम झुमा नाच छमाछम, नाच छमाछम झुमा नाच छमाछम, तिमी नक्कली होइनौ र हो नाच छमाछम।
झुमा नाचो छमाछम नाचो छमाछम।
धन्यवाद। यसै गरी नथिया वालीले छुनमुन गरी मेरो मन चोरी, अरे बाँधिहाली प्रेमको डोरीले गोरीले हो।
हजुर, अब यस्तो मिठो मिठो गीत चाहिँ तपाईँले सिर्जना गर्नुभएको छ होइन।
हजुर
मैले अहिले तपाईँको भर्खरै तपाईँको सिर्जनालाई चाहिँ सुन्दाखेरि मलाई कस्तो लाग्यो भने अलिकता डान्सिङ गीतमा चाहिँ तपाईँको फोकस हो।
हजुर हजुर। होइन, मेरो स्लो प्याटर्न पनि छ नि शब्द सङ्गीत। पुरानो गीतहरू तपाईँले 60 सालको सुन्नुभएको छ कि नै? 60 सालतिर कहाँ हुनुहुन्थ्यो नेपालको होइन?
सुनौँ त ल 60 सालको।
59 है, 59 60को। हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवातालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा। यो मेरो शब्द सङ्गीत विभिन्न गायक गायिकाहरूले गाउनु भएको छ र तपाईँले सुनेको चर्चित गीत है, सुन्नुभएको छ।
वाउ, यो त एकदमै चर्चित गीत हो।
ड्राइभरमा माइला मोटर चलाउँदै हेर न हेर कान्छा,
यो गीत नसुन्ने केटाहरू छैन होला।
हेर न हेर कान्छा मैयाले कसलाई बोलाएको, यो यस्ता गीतहरू होइन। 3
होइन, यो तपाईँकै शब्द, तपाईँकै सङ्गीत है।
हजुर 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 एकदमै। अनि थुप्रै गीतहरू छ होइन।
यो गीत भित्री रूपमा पनि चर्चित छ नि, तपाईँलाई थाहा छ है।
थाहा छ, पछि थाहा पाएको थिएँ मैले, एकदमै एकदमै देखेको थिएँ मैले।
अर्जुनज्यू, अब अन्त्यमा तपाईँ एउटा युकेको जर्नीमा हुनुहुन्छ, अन्त्यमा युकेबाट चाहिँ सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सम्पूर्णलाई अब बिस्तारै मेरो प्रोग्रामहरू हुँदैछ। म माघको 19 गतेसम्म छु र त्यसपछि म नेपाल फर्किन्छु। अब यहाँ समरको विशेष गरी कार्यक्रम हुँदो रहेछ र यही आज 8 तारिक भयो, नोभेम्बर 8 होइन, आज 10 तारिक मेरो बर्बिङमा
बर्मिङ्घम।
बर्बिगम, यो कण्ठ गर्न बाँकी छ कि बर्बिङममा मेरो 10 तारिक हाम्रो कार्यक्रम छ।
बर्मिङ्घम। तपाईँ अब अहिले एउटा चाहिँ साङ्गीतिक टुरमा युकेमा हुनुहुन्छ होइन।
हजुर हजुर
तपाईँले अब नेपालको एउटा चाहिँ दर्शकहरू, नेपालको दर्शकसँग चाहिँ नजिकबाट चाहिँ एउटा माया प्रेम छाटाछाट गरिसक्नु भएको छ र अहिले युकेमा पनि दर्शकसँग चाहिँ एकदमै नजिकबाट रमाइलो एउटा प्रेम भाव गरिराख्नु भएको छ।
हजुर हजुर।
अब अहिले यो टाइममा युकेबाट चाहिँ सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकदमै। अब मैले सम्पूर्ण दर्शकलाई, श्रोतालाई, हाम्रो गीत सुन्ने सङ्गीत प्रेमीलाई, जो कलाकार आए पनि अथाह माया दिनुभएको छ, मलाई पनि त्यही माया दिनुहोला। र म गीत सङ्गीतमा लागेकै, अब पढ्न छोडेर म गीत सङ्गीतमै लागेँ र मेरो 27 वर्ष यसैमै गयो, वर्ष गयो।
27 वर्ष।
प्लिज तपाईँहरूले चाहिँ बुझिदिनु होला यो मर्मा। मेरो अरू कोही छैन, केही छैन, गीत सङ्गीतै हो।
गीत सङ्गीतै
र गीत सङ्गीतलाई पनि सरस्वतीले मात्रै पुग्दो रहेनछ होइन, लक्ष्मी चाहिने रहेछ।
मान्छे नै चाहिने रहेछ, लक्ष्मी।
लक्ष्मी चाहिने भएरै यहीँ आएको होइन। लक्ष्मीले बास गरून् भन्नलाई मैले सबैप्रति मलाई आशीर्वाद दिनुहोस् होइन। आशीर्वाद दिएर मलाई सङ्गीत क्षेत्रमा अझै नयाँ नौलो केही गर्ने जोस जागर दिनुहोस्। तपाईँहरूको माया मोहले नै म अगाडि बढ्ने हो। अझै राम्रा गीतहरू कोर्न पाउँछु, लेख्न पाउँछु होइन। निराश भयो भने, डिप्रेसनमा गयो भने त केही पनि पाइन्न, फेरि हिमचुली पनि हराउँछ होइन, यानी माया पनि हराउँछ, सबै हराउँदै जान्छ।
एकदमै।
किनकि मैले यहाँबाट धेरै माया बोकेर लिएर जान पाऊँ होइन। आर्थिक के अरे पैसा भनेको त आज छ भोलि छैन, तर चाहिँ मलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि तपाईँ एउटा ब्याकग्राउन्ड जस्तो होइन, एउटा तपाईँको गीत, तपाईँको सिर्जनाहरू त एकदमै चर्चित नै छ।
हजुर
अब तपाईँ आफै पनि चाहिँ चर्चित हुन आवश्यक छ होइन, अनि तपाईँ आफूलाई पनि चाहिँ एक्सपोज गर्ने एउटा यात्रामा हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ अल the best.
हस्, धन्यवाद र हजुरको टिमलाई पनि धन्यवाद।
हस्, thank you so much.